यति हातले यो सबै यो दुई फेरा फुक्लिएको, यो तिन फेरा त मोटरसाइकल पेलिसियो।
ए हजुरलाई यहाँ मोटरसाइकलले नि पेलिसक्यो?
सत्य छैन नि यो हात। अब यो टाउको मुख धुनु भन्दैन, टाउकोमा पुग्दैन। यो त यति भगवान्ले यति दुःख लेखिदिएको छ, अनि त्यति गरेर भइरहेको। हिजो पनि त्यत्तिकै त्यो बिहान त्यो 5-7 दिन भयो कोठाको अहिले। अन्त भोक तिर्खा के पत्तै छैन। हिजो झन् त्यस्तै, हिजो बेला भोक लागेन, भगवान्ले पाल्छ।
ए भगवान्ले पाल्नुहुन्छ हजुरलाई चाहिँ?
अनि पर भोकतेरको चिहानमा यस्तो छाप्रा हालेर त्यो बनाउँदैछ।
ए चिहानमा छाप्रा हालेर तपाईँ बस्नुहुन्छ?
हिजो त झिटीहरू चाहिँ सार्यो, अब यहाँ बार साँचो लाउने गरी बार पक्का बनाइदेऊ भनेर।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज म यत्तिकै बाटोमा हिँड्दै थिएँ, एउटा काम विशेषले चाहिँ स्वयम्भूमा आइपुगेको थिएँ र बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ जुन यो स्वयम्भूको साइड साइडमा रहेको यो माने चाहिँ सफा गरिराख्नु भएको आमा देखेँ। उहाँको हातमा दुईटा कुचो छ र उहाँ आफ्नै प्रकारले सफा गरिराख्नु भएको थियो। त्यही भएर कुराकानी गर्न मन लाग्यो, म जोडिहालेँ उहाँसँग। आमा नमस्कार।
म त कान्छी गुरुङ छु नि।
ए कान्छी गुरुङ सेनी हजुरको नाम? हजुर कति वर्ष पुग्नुभयो?
मैले त 80 र 5 वर्ष भयो।
80 र 5 वर्ष। ए अनि हजुरको घर चाहिँ कता नि?
हजुर,
घर चाहिँ कता नि हजुरको?
घर सिग्रे।
सिग्रे?
उयो शिवपुरी मुनि सिग्रे, शिवपुरी फेदमा हो।
ए अनि यता यो सफा गर्न थाल्नु भएको चाहिँ कति भयो?
6 वर्ष भयो।
6 वर्ष भयो। कसैले लगाएको कि आफै गर्नुभएको?
यो साउहरूलाई त यस्तो कुचो जुला कुचो किनेर ल्याइदियो, 5जनाले कुचो किनेर ल्याइदियो, सफा गर है भन्यो। अनि त्यो सफा गरिरहने, अनि त त्यसो गरेर अहिले अब सबै रमाइरहेको छ। यो फेरो जति सबै मैले भ्याउनुपर्छ, महला मानेसम्म नै
ए यो वरिपरि, यो स्वयम्भूको वरिपरि सबै तपाईँले सफा गर्नुहुन्छ?
सबै मैले भ्याउनुपर्छ।
ए
हिजो यो कोठाको गडबडी गर्दा उता अब धुलो छारो आज बिहान कुचुलो मात्रै बढायो। अनि अब भोलि पुग्नुपर्छ यहाँ पोतारी लगाउनुलाई। फेरि
के लगाउनुपर्छ यसमा?
पोतारीले यो सबै त घरले बिहा जस्तो गर्नुपर्छ।
ए लिप्नुपर्छ। ए
त्यस्तो गरेर सफा गर्नुपर्ने। अहिले चाहिँ यो कुचुलो मात्रै बढाएर अनि आज लामखुट्टे टोकेर धुनधान भयो, अन्त लामखुट्टे धुप खोज्नुलाई हिँडेको। संसार औँसी पूर्णिमा सबै भ्याउनुपर्छ।
एक दिनमै
महला मानेसम्म भ्याउनुपर्छ।
बिहानदेखि बेलुकासम्ममा सक्नुहुन्छ?
बिहान बेलुका यस्तो यस्तो पेटी 3-4 पेटी बढाइसक्नुपर्छ फेरि भ्याउँदैन नत्र। त्यो भएर कोठा नमिलेको झापा अब यो नजिक चाहिने आफूलाई। अझ यहाँ उहाँ परसन आज बिहान परसन गरेर ठ्याक्कै बुधबार भ्याएर आएको हेर्नु। बुधबार सबै फोहोर भइरहेको यो पानीले गर्दामा अब 2-3 दिन भयो उतापट्टि छिचोल्नु नसकेको कोठा ओलाइले आज त नपुगी नहुने।
अनि आमा हजुर यति वृद्ध भइसक्नु भएको छ, 80-85 वर्ष पुग्नु भएछ होइन?
हजुर
अनि अब यति बेला बसेर खाने बेलामा तपाईँलाई पैसा पनि दिनुहुन्न रहेछ, त्यही पनि यसरी किन सफा गर्दै हिँड्नु भएको? यो धर्मको लागि गर्नुभएको हो?
हजुर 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 भगवान्लाई भगवान्लाई धर्मको लागि दिनेको जति उनीहरूलाई धर्म नदिने जति मलाई धर्म त्यत्तिको लागि।
धर्मको लागि भनेर हो? भगवानको लागि? ए दियो भनेदेखि उहाँहरूलाई धर्म
अनि त्यस्तो किन फलानाले पैसा दिन ढेलो भन्नु हुँदैन। आफ्नो मेरो म त्यो पनि ईश्वर धर्ममा मान्छु। मेरो अब अर्कोले पैसा दिएछ भने ईश्वर भगवान्लाई सम्झिन्छु अनि मात्रै लिन्छ म त्यसै
दिनुहुन्न? ए अनि तपाईँलाई यो काम गरे बापत यति भनेर स्यालेरी भनेर चाहिँ दिएको छैन, पैसा दिएको छैन, आफ्नै आफ्नै खुसीले गर्नुभएको यो?
छैन छैन। ए यस्तै अब कसैले दिन्छ कसैले दिँदैन, किन दिन भन्नु हुँदैन। आफ्नो धर्मलाई दिए दिन्छ नदिए दिँदैन।
अनि हजुर एक्लै पकाएर बसेर खानुहुन्छ कि परिवारसँगै बस्नुहुन्छ?
एक्लै पकाएर खानुपर्छ।
अनि छोराछोरीहरू कता हुनुहुन्छ त?
हिजो अस्ति त घरबुढीहरू सँगै थियो र उनीहरू पकामा खान्थ्यो। अहिले अब उनीहरू सर्नु परिहाल्यो। अब बेग्लै त्यो कुकुर बुझ्यो भन्ने छ नि, अनि त्यो कुकुर बुझेको लाइले गरेर मलाई कोठा कहीँ त्यो कुकुरले गर्दा कहीँ कोठा नमिलेर अनि पर भोगदेरको चिहानमा यस्तो छाप्रा हालेर त्यो बनाउँदैछ।
ए चिहानमा छाप्रा हालेर तपाईँ बस्नुहुन्छ?
हिजो त झिटीहरू चाहिँ सार्यो, अब यहाँ बार साँचो लाउने गरी बार पक्का बनाइदेऊ भनेर भने।
अनि चिहानमा बस्नु डर लाग्दैन त हजुरलाई?
हजुर
चिहानमा बस्नु डर लाग्दैन त हजुरलाई?
अब त चिहानमा अब सौरो सबै सौरकै मान्छे राख्ने ठाउँ पहिला नि त्यहीँ कति मुला रायो साग कति बेच्थ्यो त्यो साउको साग कति गोडिदिन्थ्यो। अहिले त्यहाँ चिहान बनायो। अहिले भन्दा त त्यो फुका चिहान मान्छे राख्ने त्यहाँ छोडेर अनि भोगतेरको चिहान गराएको।
ए अनि आमा हजुरको छोराछोरीहरू चाहिँ कता हुनुहुन्छ त?
हजुर
हजुरको छोराछोरीहरू चाहिँ कता हुनुहुन्छ त?
छ छ छ छोरी त छोरी नाति नातिनी ज्वाइँ उयैँ छ बुधबारमा।
कता हुनुहुन्छ? ए अनि हजुरलाई आउनुहोस् घरमा बसौँ भन्नुहुन्न?
अब बस भन्छ नि, म त काम गर्नु लाइले पो यहाँ बसेको।
ए काम गर्नलाई?
काम गर्नु लाइले। हिजो भरे नाति छोरा गाडी लिएर आइकन सबै भरपुर पारिकन त्यो झिटीहरू सबै त बाबुहरूले ओसारिदिएको।
ए अनि काम त घरमा पनि गर्न मिल्छ नि त होइन?
त्यो त मान्छे भोग्दैन पोल्ने ठाउँमा यहाँ पर सुरमा त्यो लङ्गडो लामा बत्ती बाल्छ नि, अनि उनीहरू बसेको ठाउँमा
ए त्यही नजिकै बस्नुहुन्छ?
त्यहीँ हो।
अनि खानेकुरा खान चाहिँ पुग्छ त पैसाले?
खानेकुरो खाने अब भरे पनि उता अर्डर दिइरहेको छ, ए खानेकुरो बनाउनु है भनेर। हिजो पनि त्यत्तिकै त्यो बिहानको त्यो 5-7 दिन भयो कोठा ओलाइले। अन्त भोक तिर्खा के पत्तै छैन। हिजो झन् त्यस्तै हिजो बेलुका भोक लागेन, भगवान्ले पाल्छ।
ए भगवान्ले पाल्नुहुन्छ हजुरलाई चाहिँ।
अनि आज बिहान साहुनीले रोटी चिया लिएर हो अब पनि बाँधे उभै पायो भनेर ऊ पर बसेर खाँदा धेरै चिया त पोखेर गएर रोटी खायो भइहाल्यो त्यतै।
अनि हजुर चाहिँ यसरी सबै सफा गरेर हिँड्नुहुन्छ, हजुरको चाहिँ यो शरीरभरि मैलै मैल छ आमा, अनि
यो के गर्नु, यही त धुलोको छारो बसिरहन्छ। अहिले नुहाएर ओऱ्यो भने फेरि त्यत्तिकै अब फेरि सफा गर्नुपर्छ।
त्यत्तिकै।
अहिले अब मन सफा भइसकेको छैन, त्यो कोठाको सबै बन्देज। अहिले अब खाने ओखते मलाई प्रेसर छ, प्रेसर ओखते बेलुका एउटा बिहान एउटा, अनि भेट्यो भने त्यति खानुपर्ने। त्यो भारीमा कहाँ पर्छ कहाँ पर्छ त्यो ओखतीलाई यहाँ पर्छौँ सकेर अनि बुधबार पुगेन ओखती पनि लिएर आयो। ओखती उति गयो फेरि अझ कानमा किरा पसेर त्यस्तै खोदाल्नु लाग्यो। अनि आँखामा नि ओखती हाल्नु, अझ ओखती किनेर आएको बिहान। अनि अझ अब एक थरी पुगेछ त्यो लम्फटे धुप पनि किन्छु र अनि यो सफा गर्दै अहिले यो गर्दै जान्छु अनि सफा गर्दै फर्किने।
ए औषधि फर्किनुहुन्छ?
हजुर,
ए, यो जहिले सफा गर्नुहुन्छ हजुरले? दिनकै दिनकै?
जहिले पनि जहिले नि दिनै दिनै, नत्र भ्याउँदैन नि। यो त त्यस्तो नगर त भ्याउँदै भ्याउँदैन। मासलो माने मासलो माने अब अस्ति जानुपर्ने, हिजोतिर कि अस्तितिर जानुपर्ने, त्यहाँ जानु पाएको छैन। अब 3-4 दिन भइसक्यो। अब यो कोठाको लागि
हजुरलाई कसैले अराउन चाहिँ अराउँदैन, यो गर भनेर अराउन चाहिँ अराउँदैन, आफै गर्नुहुन्छ?
अराउँदैन, आफ्नै मनले गर्ने। अनि छारो हेर्ने, अनि छारो लागेपछि अब यो टाइममा गर्नुपर्छ भनेर आफै जाने काम गर्ने।
ए, आफै जानुहुन्छ?
त्यहाँ कस्तो डर छ, सबै खादरो फलाउँछ। अनि त आफूलाई हुनु नखानु छ कुटुक्क पार्दैन त्यो लाइले, नत्र म एक दिन एक दिन बिरालो डेली जान्थ्यो।
ए
अनि अहिले चाहिँ अब ज्यानै माया मारेर जानुपर्छ माख्न माने पोत्नु त।
ए, अनि हजुरको त यो अनुहारभरि चोटै चोट जस्तो छ नि आमा, के भएको?
हजुर,
अनुहारमा यो दाग घाउ जस्तो छ नि, के भएको?
यो कालो त्यो लालपाते भन्ने हुन्छ नि, अनि त्यो लालपाते त्यो बेला पशुपति आइरहेको थियो।
लालुपाते।
अनि मैबीको वनमा मैबीमा अब त्यहाँ चिनियाको साउनीहरू छ, अनि त्यो फुल टिप्नु, त्यो लालपाते फुल टिप्नु पशुपति र लाललाई सबै त्यसो चोप लगाएर त्यो पत्तै होइन। अनि यो सबै त्यो चोप यहाँ चाहिँ कोटे बेला बेला कोटियो चाहिँ कहिले कहिले जान्छ अन्त चाहिँ हेर्ने कोट्यो त आउँदैन, उसले अब सबै मासु लिइसकेको।
ए, चोपले गर्दा चाहिँ? ए ए ए, चोपले त्यस्तो भएको?
हजुर,
अनि यसको लागि औषधि गर्नु भएन त, दबाई लाउनु भएन?
यो कालोलाई अब त्यत्तिको हो त, अब के जान्थ्यो। अब त्यो बेला त्यो चोपले सबै उसो चोप अब सुकेपछि कालो हुन्छ, अब उसले मासु लिइसक्यो।
अनि हजुरको श्रीमान चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर,
हजुरको श्रीमान के पति, हजुरको श्रीमान, हजुरको बुढा छैन?
छैन छैन छैन।
कहिले बित्नुभयो?
घरको मालिक खसेको 3 वर्षपछि म काठमाडौँ आएको, बिरामी भई भई 8-9 गाउँको कुखुरा बाख्रा फुल सबै निधारेर अनि केही सिप नलाएर अन्त काठमाडौँ पस्यो।
ए
अनि म त्यसै बस्यो होइन नि, अब घरमा कतिवटा शिर सम्झि हुनु।
ए, केही थिएन घरमा?
अनि त्यो जासोले गर्दामा अनि मेरो छोरी ज्वाइँ पनि, मेरो छोरी ज्वाइँको 3 वर्ष नाति बिगार खान्थ्यो र मारे अर्काले। अनि त्यही छोरी ज्वाइँ अनि 9 वर्षसम्म गर्भै भएन। अनि त मैले यतैबाट लामा कहाँबाट कहाँ पूर्व लामा भेटाएर ओखरी गरेर पठाएपछि अहिले मेरो नाति त्यो होइन अहिले 19 वर्ष भयो ठुलो नातिले, अनि सानो नातिले अहिले 5 वर्ष, नातिले 11 वर्ष भयो।
ए, नाति 19 वर्षको भयो। ए ए ए ए, अनि छोरा बुहारी नातिहरूले आमा अब बाहिर नजानुहोस् घरमै बसौँ भन्नुहुन्छ?
ए यहीँको छोरी, ए माइली छोरी। अब त भन्छ नि त अब उनीहरूले, म त यही नफापेलाई हो नानी बसेको, नत्र म त्यसरी बस्ने। अब उनीहरू त कामै नगर आएर बस्छ भन्छन्। अब काम के गर्नु, आफूले काम गरेर खाएको र बसेर खाएको धेरै नराम्रो हुन्छ। अब यति हातले यो सबै यो 2 फेरा फुक्लिएको, यो 3 फेरा त मोटरसाइकल पेलिसियो।
ए, हजुरलाई यहाँ मोटरसाइकलले पेलिसक्यो?
सत्य छैन नि। यो हात अब यो टाउको मुख धुनु हुँदैन, टाउकोमा पुग्दैन। यो त यति भगवान्ले यति दुःख लेखिदिएको छ, अनि त्यति गर्नु भइरह
अनि अब त घरै गएर बसौँ, नाता नातिनी हेरौँ जस्तो लाग्दैन हजुरलाई?
लाग्छ। भने त्यो अलिकति नै यहाँ बस्नु भयो, दिन दिन जानु काल पर्खिनु भन्छ। अब तैपनि 2-4 1-2 वर्ष भने नै बाँच्यो भने त म केही उभय हुन्छ नि भन्छु। अनि त त्यही लाइले हो।
धर्मकै लागि गर्नुहुन्छ।
घरमा त अब नातिहरू सब 3वटा नाति सबै यतै छ। अनि ठुलो नाति आर्मी 5 वर्ष भएको बाहिर कोरस गएको, अनि आएको भोलि दिन कसरी कसरी गाडीले भेटाएर यो हड्डी भाँचेको छ जेठ नातिको, जेठ नातिको।
कहाँ यहाँ खुट्टा भाँचेको? अँ
अनि माइला दचोकमा दचोक कहाँनिर पसल राखेको छ अरे। अनि कान्छा नाति झोरकोठीले मटर बनाउँछ रे, कुरा लुगाउनु हुँदैन क्या, जस्तो गर्छ उस्तै भनेर।
अँ, त्यही त, त्यही त।
अनि घरमा चाहिँ छोरा र बुहारी मात्रै, अनि नातिनी आफै पहिला गर्यो।
ए घर। ए, अनि हजुर चाहिँ यसरी पुसेर हिँड्नुहुन्छ होइन?
हजुर
सधैँभरि यही पुसेरै बस्ने आमा?
अब छोराबुहारी घरमा छोराबुहारी मात्रै छ, उनीहरू आऊ आऊ भन्छ। म अब बाँच्दासम्म त काल पर्खिनु पर्यो नि जे भने नि। अह उहाँको अब अस्ति दुडा नातिको व्रतमा न त जानु छैन म। के हो अब बल्ल पो आएर आयो भनेर जासोले त मलाई यता फर्किनै दिँदैन।
बोलाउनु चाहिँ बोलाउनु भएको थियो?
कस्तो जासो छ भने यो हतियारले हानेको बरु ढिलो लाग्ला, त्यतिको त्यस्तो चाहिँ जासो छ।
को जासुस चाहिँ?
सबै मेरो छोरी ज्वाइँ म यतै त्यसै भएर बाबा काठमाडौँ बसेको।
ए
मेरो छोरी चाहिँ अब त्यत्तिकै उहीँ नै बसेर गयो गयो, एउटा नातिहरू बसेर भएदेखि त्यसै त छारछुरी नै हुँदैन थियो, त्यसै जस्तोको तस्तै बसिरहनु पर्थ्यो। मैले यता आएर हरेक विद्या गरेर मान्छे चिनेर अनि त्यति गरेँ। अब अहिले मेरो नाति मलाई हिजो अनि अब भेट्नु गएको नातिको हिजो ज्वाइँ भने ज्वाइँ घरमा नै नपाइन्छ। नाति बिहान 6 बजे पढ्नु जाने अनि 11 बजे आउने, फेरि दिउँसो पनि सदा पढ्नै जान्थ्यो। अहिले के गर्नु, अहिले पढ्नु जाँदा जान्छ, फेरि उनीहरू मास्टरले मिलाइदिएको फेरि हिसाबले टिप्नु, फेरि त्यो 11 बजीबाट गइकन खाना खाएर गइकन फेरि नाति नानी। हिजो चाहिँ त्यो मेरो बिजोग भएर ज्वाइँ नाति आएर उतिन गरे गाडी लिएर आइकन उनीहरूले लोड गरिकन अनि त खसाल्यो सबै पोका बोकीहरू। अनि त्यहाँबाट अब त्यहाँबाट बारबन्धन भइसकेको छैन, भर्खर अस्तिदेखि लागेको माथि छाप्रो त उ हजुर
कहाँ यहाँ स्वयम्भूभित्रै? स्वयम्भूभित्रै घर बनाउनु लाग्यो?
उनीहरूले त बनाउन लागेको हो। अनि हामीले ज्याला दिने अनि बनाइदिनु।
ए अनि आमा यो चाहिँ के हो? यो पछाडिको मानी भन्नुभयो नि, यहाँ हेरिदिनु त, यता यता छ नि, यहाँ यो मानी छ नि, यहाँ यो मानी होइन?
हजुर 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 यो माने हो, यो महादेव हो।
माने महादेव,
यो तामा महादेव हो।
महादेव हो।
महादेव हो। त्यस भएर हामीले सफा गरेको धर्म मिल्ने।
धर्म मिल्छ।
यो त गुहे पदारी लाउनु हुँदैन, जुठो पदारी लाउनु हुँदैन। अनि चोखो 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 टालोले पोत्दै हिँड्नुपर्छ। अब आफूले त्यो
ए यसरी घुमायो भने चाहिँ धर्म हुन्छ?
यो यसो यो सुल्टो हो, यो यसो चाहिँ उल्टो हो।
ए अनि यसरी घुमायो भने चाहिँ धर्म हुने हो?
धर्म भने यो त मान्छे अब बाटोमा त्यसै लुइले हिँड्छ नि, अब यो त ढोक्दै हिँड्यो भने धर्म मिल्छ भयो।
ए
मान्छे त्यहाँ हिँड्नुको उही खुट्टाको ऊ मात्रै हो। भगवान्ले अब वरदान दिने र नदिने भगवान् छ। जे भने नि अब उनीहरू खालि त्यस्तै हिँडेर यहाँ यसलाई देउतालाई यो महादेव हो, यो महादेव देउतालाई छुन्दै हिँडेको धेरै धर्म।
अनि आमा अब जस्तो यो यसरी तपाईँले पुस्दै पुस्दै बसिराख्नु भएको छ होइन, अब पहिला पहिला त तपाईँले काठमाडौँमा आएर धेरै दुःख पनि गर्नुभयो होला नि होइन?
हजुर मैले त गरेन भने तरकारी बेच्ने गाउँमा भन्दाखेरि त अब त्यस्तो भने भरपरमा लाउने, घाँस काट्ने, मल बोक्ने सबै मकै लाउने। अब खेतीबाली गाउँको पाहाडको अब पाहाडको जग्गा धेरै हुन्छ, यहाँतिर जस्तो अब 1 रोपनी 2 रोपनी जस्तो होइन, अन्त गाह्रो हुन्छ नि गाउँमा। अनि त घाँस काट्नुलाई हिँड्नुपर्छ वनमा, बारीमा पुगेन भने।
अनि यहाँ काठमाडौँमा आएर पनि त्यत्रो छोराछोरी कसरी हुर्काउनु भयो त?
हजुर
काठमाडौँमा आएर छोराछोरी कसरी हुर्काउनु भयो त हजुरले?
काठमाडौँमा आएर म तरकारी बेच्थेँ।
ए
मेरो चिनेको इष्टहरू छ यता धेरै। मेरो सम्धीको मिदामा, अझ सम्धीको आमाको मिदिनी सायद नाराथानमा। अनि ए मैले विभिन्न किसिमको नानी मैले दाउरा बोक्यो त्यो बेलामा। अनि दाउरा बोकेर त्यो बेला चाहिँ त्यस्तो साथी साथी मिलेर अनि टेम्पोमा हालेर ओसारेर टिप गरेर लगेर बेचेर म त दुःखै गर्छु कि अब अहिले त सक्दैन।
अनि त्यसो गरेर पढाउनु पनि भयो छोराछोरीलाई? पढाइ छोराछोरीहरूले पढ्नुभयो?
हजुर पढ्नु त अब केटीकेटीमा बाउले त पढेको, अब केटीकेटी बाउ आमा सब केटीकेटीमै मरिहाल्यो। अनि कसले गर्नुभयो त्यहाँदेखि अब
ए त्यहाँदेखि चाहिँ पढाउनु भएन?
पढेन बा, पढेन, त्यो अलिअलि पढ्यो अब केटीमा, त्यो पनि बाउले पढाउँथ्यो। अब
अनि अहिले के गर्नुहुन्छ त छोराहरू, के गर्नुहुन्छ काठमाडौँमा?
अनि पछि त बुढाखाडा गाउँमै स्कुल बनाएर पढ्ने गरेको थिएँ। म यता आउँदाखेरि त राति पढ्न जाने त्यो चाहिँ।
ए
अनि मेरो माथिल्लोबारी भन्ने छ, एक बिहानको मकै लाग्ने, मकै रोप्नु लाग्ने ठाउँ, अनि यहाँ छाप्रा टारा बनाएर अनि त्यहाँ जान्थेँ पढ्नलाई राति।
अनि अहिले छोरा काठमाडौँ आएपछि चाहिँ छोराछोरीलाई पढाउन सक्नु भएन हजुरले?
अनि केटीहरूलाई पढाइरहेको छ, पढाइरहेको छ।
पढाइरहेछ? नातिनीहरूलाई पढाएको छ होला होइन?
नातिनी जब पहिला हिँडिसक्यो भयो, नातिहरू अब सबै लग लग लगाइसक्यो, अब लग लगाइसक्यो।
नातिहरू पढाएछ? ए लक लागिसक्यो। ए
ठुलो नाति अब आर्मी भएको 15 वर्ष, अच्छा 5 वर्ष भएको रहेछ। कोरसमा नै हिँडिरह्यो, कोरसबाट आएको भोलि दिन गाडीले मिचेर अनि ऊ अब अस्ति नैसम्म अस्पतालमै, अहिले अस्पतालमा को घरमा छ यता छ, उसले तलब खाइरहेको छ अरे। अब गऱ्यो त्यति हो।
ए अनि अहिले चाहिँ अब तपाईँ मच्छरको धुप किन्न जानुभएको अनि सफा गर्दै गर्दै जानुभएको? ए अब फेरि घरमै गएर बस्नुहुन्छ?
जब अनि कोठामै जाने।
अब यसरी नै बस्ने आमा?
म यो सक्दासम्म बस्छु अनि जान्छु घरमा। यो त यो पाखुरा अब यो घरमा हुँदा नि फुक्लिएको थियो, अनि यहाँ पनि मोटरसाइकलले ओरेर त घरमा आउँदा त ओरे पनि उहाँ नि प्लास्टर गऱ्यो, अनि गरेर मुख धुनु हुने, भात खानु हुने हुन्थ्यो। यो पछि मोटरसाइकलले मिचेपछि त भात खानु हुँदैन, मुख धुनु हुँदैन, अनि तब यति मात्रै हो।
ए सफा गर्दै जानु।
अब त्यो सफा मात्रै हो।
अलिकति तपाईँलाई खाजा खर्च ल, खाजा खानुहोस् ल, आशीर्वाद दिनुहोस् है।
हस्, मेरो भगवान्ले सब मेरो ईश्वर भगवान्, म ईश्वर धर्ममा छु क्या, अनि ईश्वर धर्म मेरो परमेश्वर भगवान् र परमेश्वर त्यो दुई थरी मेरो यो हो। के यसरी गरेपछि देउता नौ जपिहाल्छ, देउताले सुन खान्छ पनि लिन्छ पनि, उसो नौ नगरिकन लिँदिनँ म।
हस्, अब हामी फेरि पछि तपाईँलाई भेट्न आउँछौँ, अहिले हामी जान्छौँ ल।
हस् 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 हस्।